गामछाले हाम्रो सर्वस्व सम्मान र प्रणाम, प्रेम प्रणाम गरेर म गुरुजीलाई सम्वर्धना गराउनु हुन भाइ सचिवलाई विनम्र अनुरोध गर्दछु। बोलिए श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की। इच्छा गर्नुभएकोमा उहाँलाई हामी धन्यवाद दिँदै प्रणाम गर्दछौँ। प्रणाम नमस्कार। भाइलाई हाम्रो भिडियो गर्नुहुने भाइलाई सुन्दर साथी उहाँलाई पनि प्रणाम।
मूलपति श्री मेहराज सुना, तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम। बोले श्री कृष्ण कन्हैया लाल की। सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम। सुनियो दुनिया भाग बढ़े हैं तुम। जो कब कानों ना सुने सो करो दीदार खसम हो। जो कब कानों ना सुने सो करो दीदार खसम। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। कई देव दानव हो गए, कई तीर्थंकर अवतार। कई देव दानव हो गए, कई तीर्थंकर अवतार। किल सोपने नास्ता बनो, सोई तो मिला नर नार, सोई तो मिला नर नार, सोई तो मिला नर नार। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। चौदह तवक के खावत कर कर गई उपार। चौदह तवक के खावत कर कर गई उपार। पीत पर्दा सामान पर सोइत दी उड़ाए, सोइत दी उड़ाए, सोइत दी उड़ाए। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। मैं बड़ भागी तुम्हें तो कहे जो आए न आखर हो। मैं बड़ भागी तुम्हें तो कहे जो आए न आखर। तो कहूँ जो दूर हो वही अब देखोगे नजर, अब देखोगे नजर, अब देखोगे नजर। सुनियो दुनिया आखिरी भागा बढ़े तुम। सुनियो दुनिया आखिरी भागा बढ़े तुम, भागा बढ़े तुम। बोल श्री प्राणनाथ प्यारे की।
महाराज की जय, समस्त सुंदर साथ की जय। मेरी श्यामा महारानी का दरबार बड़ा सोहना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोहना है। जब पर्दा उठता है दीदार बड़ा सोहना है। जब पर्दा उठता है दीदार बड़ा सोहना है। मेरी श्यामा है। जिनके माले की बिंदिया की झनकार बड़ा सोना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब चढ़ता उठता है श्रृंगार बड़ा सोना है। मेरी श्यामा महारानी के हाथों में झाड़ू घड़ी, मेरी श्यामा महारानी के हाथों में झाड़ू घड़ी। उनकी 10 अंगुलियों में अंगूठियाँ रतन जड़ी, उनकी 10 अंगुलियों में अंगूठियाँ रतन जड़ी। उनके पाँवों की पायल की झनकार बड़ी सोना है। उनके पैरों की पायल की झनकार बड़ी सोना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब चढ़ता उठता है श्रृंगार बड़ा सोना है। मेरी सखी मोर मिलावे में लाल श्यामा जी विराजे, सखी मोर मिलावे में लाल श्यामा जी विराजे। एक चरण चौकी पर है, दूजा बालीनाथ साजे। एक चरण चौकी पर है, दूजा बालीनाथ साजे। जिनके चारों चरणों का विस्तार बड़ा सोना है। जिनके चारों चरणों का विस्तार बड़ा सोना है। उनके दर्शन करने का अंदाज बड़ा सोना है। उनके दर्शन करने का अंदाज बड़ा सोना है। मेरी श्यामा महारानी का दरबार बड़ा सोना है। जब चढ़ता उठता है दरबार बड़ा सोना है। श्यामा महारानी की।
दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णां सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है मंगल धाम उजार। बोलो कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजू राज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। निस दिना रंग मोल में प्रणाम। उपस्थित धर्मप्राण शिरोमणि सुन्दर साथजी, जो जति यहाँ तपाईहरू भेला हुनुभएको छ, श्री कृष्ण प्रणामी मन्दिर छगलीझार आसाम अन्तर्गत मन्दिरमा हामी बसेर प्रातःकालीन बेलामा ज्ञान चर्चा, वाणी चर्चा, जीवनको अर्थ, जीवनको मूल्य, जीवनको रहस्य सम्झनको लागि एकत्रित भएका छौँ। र हिजैदेखि यो सुकलाई क्षेत्रमा तपाईहरूमा आउने, भेटघाट गर्ने, दर्शन पर्सन गर्ने यो सौभाग्य मलाई मिलि नै रहेको छ। र साथमा सत्सङ्ग प्रेम मण्डली कालिम्पोङका दिदीबहिनीहरू पनि यी मन्दिरहरूको दर्शन गर्न र रङसाली पीताम्बर पीठधामको दर्शन गर्न यात्रामा साथै हुनुहुन्छ र हाम्रा भाइहरू पनि साथमा हुनुहुन्छ। र यस संसारमा परिक्रमा भनेर भनिन्छ नि, वाणीमा एउटा ग्रन्थको नाम छ परिक्रमा। देत परिक्रमा कर्म सब छुटे, यह सुख पञ्चम निषदिन लुटे। हाम्रो प्रणामी परम्परामा परिक्रमाको धेरै ठुलो महत्त्व छ। यसै त हिन्दू धर्ममा नै परिक्रमाको ठुलो महत्त्व छ। हामी वृन्दावन गयौँ भने ब्रज 84 कोषको परिक्रमा, गोवर्धनको परिक्रमा, श्रीधाम वृन्दावनको परिक्रमा र यस्तै प्रकारले चित्रकूटमा परिक्रमा छ, अयोध्यामा परिक्रमा छ र अरू अरू पनि धेरै जग्गा हामी द्वारिका धाम गयौँ भने अरू पनि जहाँ हामी जान्छौँ परिक्रमाको धेरै ठुलो महत्त्व छ। र समस्त हिन्दू मन्दिरमा परिक्रमा बनाइएको हुन्छ। मन्दिर दर्शन गरेपछि परिक्रमामा पनि गएर दर्शन गर्ने, भित्रबाट पनि परिक्रमा, बाहिरबाट पनि परिक्रमा। त्यो परिक्रमा गर्दा के हुँदो रहेछ भन्दा म अझै परमात्माको छेउमा, राज्यको छेउमा अझै नजिक अझै नजिक हुँदै जाँदैछु। उहाँकै द्वारमा, उहाँकै मन्दिरमा, उहाँकै चरण शरणमा, उहाँकै सान्निध्यमा म पुग्दैछु भन्ने खालको चाहिँ हामीलाई अनुभव हुँदो रहेछ परिक्रमा गर्दा। र मन्दिरमा जहिले पनि आएर परिक्रमा गर्ने हो, चाहे एकचोटि गरौँ, चाहे सातचोटि गरौँ, चाहे हामी 108 चोटि गरौँ, जति जति हामीमा सामर्थ्य छ हामीले परिक्रमा गर्ने हो। र यहाँ मन्दिरमा पनि भित्री परिक्रमा छँदैछ, बाहिरी परिक्रमा पनि तपाईँहरू सजाइरहनु भएको छ र यो पनि बडा एउटा राम्रो काम यहाँ भइरहेको छ। र श्री प्राणनाथजीले परमधामको 7 परिक्रमा, परमधाम पुगेपछि पनि 7वटा परिक्रमा छ त्यहाँ। अब बाहिरबाट बरिराङको परिक्रमा, छोटीराङको परिक्रमा, अब हेर्नुहोस् त बनकी नेहरको परिक्रमा भनेर भनिन्छ नि, मानिक पहाडको परिक्रमा, जबेरौँको नेहरको परिक्रमा, फेरि पूर्वमा आएर अक्षरधाम, दक्षिणमा हौजको सरतलाउ, पश्चिममा पश्चिमको चौगान, उत्तरमा अब त्यो लाल चबुतरा, खडोकली, त्यही ताडवन इत्यादिका वृक्षको परिक्रमा गर्दै गर्दै फेरि रङ्गमहलको एकदम छेउमा आएर त्यो चाँदनी चोक, फेर अब हामीले गएर फुलबाग, नुरबाग भयो र यतापट्टि आएर उत्तरतिर त्यो लाल चबुतरा भयो आदि आदिको परिक्रमा छ। र यसरी परमधामको 7 परिक्रमा रहेको हुँदा हामी पनि मन्दिरमा बेलुका सेवा पूजा बोल्दा, बिहान पूजा बोल्दा बार अनुसार परिक्रमा हामी गाउँछौँ र 7 बारमा 7 परिक्रमा भइहाल्छ हाम्रो। यो 7 परिक्रमा के हो भन्दा संसारबाट परिक्रमा गर्दै गर्दै परमधामको परिक्रमामा पुगौँ म। मेरो सुर्ता यहाँबाट उठेर परमधामको परिक्रमा गर्न थालोस्। मैले यहाँ मन्दिरको परिक्रमा गर्दैछु तर मेरो सुर्ता एक दिन परमधाममा लाग्यो भने 25 पक्षको परिक्रमा मेरो भइहाल्छ र म राज्यको रङ्गमहल दरबारको एकदम छेउमा निकटमा म पुग्दछु भन्ने विश्वास लिएर, धारणा लिएर नै हामी परिक्रमा गर्दछौँ। र हिजैदेखि हामी परिक्रमा ग्रन्थको केही चौपायाहरू सुनिरहेको छौँ। श्री प्राणनाथजी महाराजले भन्नुहुन्छ, निसदिन रङ्गमहल में साथ श्यामाजी श्याम, याद करो सुख सब अंगो जो करते आठौँ जाम। परमधाममा रात दिन के हुँदो रहेछ भन्दा राजश्यामाको सेवा गर्नु, रङ्गमहलमा राजश्यामाको सेवा गर्नु। र कसरी सेवा गर्नु भन्दा अब बिहानको बेलामा जब राज्यको उठापनको बेला हुन्छ नि, लगभग 5:30 देखि 6 बजीको बेलामा राज्यको उठापनको बेला भनेर भनिन्छ। र त्यति बेला 12 जना सखीहरू त्यहाँ गएर, यसै त 20 जना सखीहरू जान्छन् र चार चार सखी चाहिँ राज्य र श्यामाजीको श्रृङ्गार ठिकठाक गर्दा रहेछन्। अनि उठापन भएपछि र 12 जना सखीहरूले चाहिँ प्रभाती गाउँदा रहेछन् राज्यको जागरण होस् भनेर। उठो रे प्यारे पिउ नवल विलासी, प्रात भयो चित्तरूप प्रकाशी, जागिए श्री प्राणनाथ प्रात भयो प्यारे। हाम्रा मिठा मिठा प्रभातीहरू छन् नि, बिहान गाउँदा त्यसको आनन्द आउँछ। प्रभाती राग चाहिँ यस्तो हो, बिहान गाउने राग हो। त्यो दिउँसो गायो भने, बेलुका गायो भने त्यो आनन्द आउँदैन। तर बिहान अब रिमरिम उज्यालो हुँदा हामीले उठेर नुहाएर मजाले प्रभाती गायौँ भने एकदम राज्यकै चरण शरणमा बसे जस्तो अनुभव हुन्छ। र ती सखीहरूले प्रभाती गाएर श्रृङ्गार ठिकठाक गर्दा त अब राज्य त्यो पाँचमी भोमको परवाली मन्दिरमा जहाँ विश्राम गर्नुहुन्थ्यो त्यही नै राजश्यामा विराजमान हुनुहुन्छ, त्यही नै सिंहासनको रूप त्यहाँ लिइहाल्छ। र इन्द्रावती सखी, अमलावती सखीले चाहिँ आरती साजेर लिएर जाने र सुखको निधान जय सुखको निधान, मङ्गल आरती सुखको निधान, उठी बैठे दौ सेज्या सुखदाई, आरती साजी श्री इन्द्रावतीलाई, आरती वारती सखिया सर्व अङ्ग, लेत वारणे निज नवरङ्ग। हेर्नुहोस् त, त्यहाँ पाँचमी भोममा चाहिँ राज्यको बिहानको आरती उतारिँदो रहेछ। अब आरती उतारिसकेपछि श्री राज्य अब के गर्नुहुन्छ भन्दा त्यो सिंहासन, त्यो पलङबाट अब उठेर श्यामा महारानी पनि साथमा हुनुहुन्छ र सखीहरू पनि साथसाथमा गाउँदै गाउँदै राज्यको यश र कीर्ति गाउँदै गाउँदै पाँचमी भोमबाट चौथी भोम, चौथी भोमबाट तिस्री भोम, तिस्री भोमको पडसालमा बरन्डा छ नि ठुलो चर्चनी, हामीले सिक्दा थाहा पाउँछौँ। त्यो बरन्डामा गएर राजश्यामाले तिजी भोमकी जो पडसाल र त्यसरी पाँचमी रङ्गमहलबाट चौथी र तेस्रो भोमसम्म नाममा आउँदा जो सखीहरूले गाउँदछन् त्यही सम्झना राखेर हामी यहाँ परिक्रमा बोल्दछौँ। राज्य उहाँबाट घुम्दै आउनुहुन्छ, हामी यहाँ परिक्रमा बोल्छौँ। अब बिहान आरती गरिसकेपछि फेरि तल आएर के हुन्छ भन्दा तिजी भोमकी जो पडसाल, ठौर बडे दरवाजे विशाल, धनी आवत है उठी प्रात बनसी चत अमृत घात। त्यो पडसालमा बरन्डामा खडा भएर, कठेडामा खडा भएर त्यहाँका परमधामका दिव्य पशु पक्षीलाई राजश्यामाले दर्शन दिनुहुँदो रहेछ।
र ती पशुपक्षी पनि दर्शन पाएर कृतकृत्य हुँदा रहेछन्। त्यहाँका पशुपक्षीले त्यहाँको आहार खाइरहनु पर्दैन, तर राज्यले सिञ्चन गरेको अमृत पान गरेपछि तृप्त भइहाल्ने, उनीहरूलाई अरू केही चिजको जरुरतै नपर्ने। राज्यको आँखाबाट दृष्टि राज्यको पर्यो भने सृष्टि सुध्रेर जाने, परमधामको सृष्टि सबैलाई तृप्ति मिलिहाल्ने। जस्तो संसारमा उदाहरणको लागि के छ भन्दा घाम झुल्किने बित्तिकै ए रुख बिरुवाहरू जति छन् नि, यिनीहरूले चाहिँ त्यो घामको उज्यालो पाउने बित्तिकै एउटा उनीहरूले शक्ति ऊर्जा पाउँदो रहेछन्, हरियो भएर बस्ने। घाम नलाग्यो भने पहेँलो हुने सबै, घाम लाग्ने बित्तिकै सब रुख बिरुवामा हरियाली आइहाल्ने छ नि, यो घामको पनि त्यत्रो प्रभाव छ। एवं प्रकारले राज्यको दृष्टि पर्ने बित्तिकै सबै वनवृक्षमा पनि पशुपक्षीमा पनि हरियाली छाइहाल्ने। र फेरि त्यहाँ अब श्री राजश्यामाको फेरि चार चार सखीहरूले श्रृङ्गार गर्दछन्। फेरि बालभोग राज्यलाई त्यहाँ ग्रहण गराउने कार्य हुन्छ। फेरि त्यहाँ नृत्य नौरङबाईको नृत्य सुरु हुन्छ। र त्यहाँ एउटा सखीहरूको झुन्ड चाहिँ सैया खेतीको वनमै जावे, साग पान मेवा सब ल्यावे। सखीहरूको 300 को झुन्ड चाहिँ त्यहाँ साग सब्जी इत्यादि फल फल इत्यादि लिएर आउनको लागि वनमा उनीहरू जान्छन्। र यता नौरङबाईको नृत्य चलि नै रहन्छ। हुँदै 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 जब 11, 11:30 को बेला हुन्छ, फेरि रसोईको चौकमा लाडबाईको जुत्थले रसोई तयार गरेपछि राज्यलाई आएर उनले बिन्ती गर्दछिन्, रसोईको समय हुँदैछ लिएर आउँ भन्ने खालको उनले आग्रह गर्दा राज्यको आदेश हुन्छ। र आदेश भएपछि श्री राज्यलाई त्यहाँ रसोई ग्रहण गराउने, राजभोग ग्रहण गराउने कार्यक्रम हुन्छ। त्यसपछि राजश्यामा केही क्षणको लागि विश्राम गर्नुहुन्छ, सखीहरू पनि भोजन इत्यादि गरेर अब फेरि फिर्केर आएर राज्य र श्यामाजीको लीलाको आनन्द उनीहरूले जीवनमा उतार्दछन् र 25 पक्ष परमधाममा त्यो लीला विस्तार गर्ने काम गर्छन्। रङ्गमहलको कुना कुनामा उनीहरू गएर त्यो आनन्द र प्रेमको प्रसारण उनीहरूले गर्दछन्। फेरि 3 बजीको बेला हुँदाखेरि फेरि सुखपालहरू आउँदा रहेछन्। त्यो छठी भोमबाट तेस्री भोमको पल्साडमा आएर सुखपालहरू लाग्दछन्। राजश्यामाजी त्यसमा एउटामा चढ्नुहुन्छ, अरू सुखपालमा दुई दुईजना सखीहरू बसेर परमधामको चिदाकाशमा विहार गर्दा रहेछन्। 15 दिन खेले वन, 15 दिन सुख भवन। परमधाममा त पक्षको अनुसारले लीला हुन्छ नि। कृष्ण पक्षमा नजिक नजिक मात्रै जाने, शुक्ल पक्ष हुँदा टाढा टाढा त्यो बडी राङ छोटी राङतिर जाने, नुर निर खीर दधी घृत मधुरस सर्वरस सागरमा भ्रमण गर्ने, त्यहाँका टापु महलहरूमा भ्रमण गर्ने, त्यस्तो खालको चाहिँ परमधामको लीला छ। फेरि बेलुका भएपछि अब जहाँ पुग्नुभयो त्यहीँ नै स्नान गरेर माला बालाजी चलो जमुना जल झिलिए, त्यहाँबाट फिर्केर आएपछि जब राज्य फिर्केर आउनुहुन्छ 100 सिँढी 20 चाँदे चढेर त्यो 28 स्तम्भको चौकमा आएपछि त्यहाँ फेरि आरती उतारिदो रहेछ है। कञ्चन थाल चौमुख दीवल दीपक ज्योत प्रकाशी, करे आरती जियाबरी रानी आनन्द अङ्ग उलासी। राज्यको आरती 28 स्तम्भको चौकमा भयो। त्यसपछि फेरि त्यो भोजनशालामा गएर उहाँ रसोई ग्रहण गर्नुहुँदो रहेछ। चौथी भोममा गएर नौरङ भाइको नृत्य हेर्नुहुँदो रहेछ। र यो राज्यको जुन लीला छ प्रतिदिनको लीला, र रात्रि 9 बजी भएपछि फेरि पाँचमी भोममा गएर विश्राम गर्ने, तर 9 बजी सुतिहाल्ने भन्ने कुरो छैन। सखीहरूले केही प्रश्नहरू गरे भने त्यसको जवाब दिने, अद्वैतको विषयमा सोचे भने, अखण्डको विषयमा सोधे भने, अनन्त के हो, सच्चिद आनन्द के हो, दिव्यता के हो, भव्यता के हो, वास्तविकता के हो भन्ने कुरोको प्रश्नावली सखीहरूले गर्दा राज्यले जवाब दिनुहुन्छ। र जवाब दिँदै फेरि एक एक सखीले प्रणाम गर्दै आफ्नो आफ्नो कक्षमा जान्छन्। र यस्तो प्रकारले त्यो सबै परमधामको लीला हुँदाखेरि अब 9 बजी विश्राम कक्षमा गए पनि त्यहाँ आराम गर्दा गर्दा 10, 11, 12 पनि बज्न सक्छ। र पूर्णिमाको रात्रि छ भने त रङ्गमहलको चाँदनीमा गएर रासलीला गरेर फिर्किँदा राति 12 बजेकै हुन्छ। यो राज्यको लीला हो। संक्षेपमा मैले भने, यसलाई डिटेलमा हेर्दा चाहिँ चर्चनी पढ्नुपर्छ, कोहीसँग सिक्नुपर्छ। हाम्रो अब प्रचारकहरू आएको बेलामा चर्चनी सिक्दा यो परमधामको अष्टप्रहरको लीला जान्न पाइन्छ।
र यहाँ प्राणनाथजी के भन्दै हुनुहुन्छ भन्दा निसदिन रङ्गमहलमै साथ श्यामाजी श्याम। हे सुन्दर साथजी, परमधाममा रात दिन रङ्गमहलमा जो लीला हुन्छ या 25 पक्षमा लीला हुन्छ, सुन्दर साथ सखीहरू श्याम श्यामाको जो लीला हुन्छ, याद करो सुख सब अङ्गौँ, त्यो सुखलाई चाहिँ त्यो आनन्दलाई चाहिँ याद गरिरह है, सम्झिरह, किनभने बिर्सियो भने त मायाले घेरिहाल्छ हामीलाई। र मेरो घर, मेरो परिवार, मेरो व्यापार, मेरो संसार भन्दाखेरि त दिनभरि त्यसैमा अलमल, दिनभरि भुल्ने, दिनभरि बिर्सिने, दिनभरि कामकाजमा लागिरहने। तर बिहान बेलुका कमसे कम पूजा गरेको बेलामा चाहिँ राज्यको परमधामको सुखलाई हामीले याद गर्नुपर्दछ। र सब अङ्गले भन्दा मेरो आँखाले राज्यको दर्शन पाओस्, मेरो कानले राज्यको वचन सुन्न पाओस्, मेरो जिब्रोले राज्यको गुण गाउन पाओस्, मेरो नाकले परमधामको सुगन्धी सुँघ्न पाओस् र मेरो मनले, विचारले, मेरो अन्तःकरणले राज्यको सम्झना लिइरहोस्, मेरो हातले राज्यको सेवा गर्न पाऊँ, मेरो गोडाले हिँडेर म राज्यको त्यो महलमा म पुग्न पाऊँ राज्यको दर्शन गर्नको लागि भनेर चाहिँ आफ्ना सबै अङ्ग, जुन जुन अङ्गले राज्यको सेवा गर्न सक्छन् ती अङ्गहरूमा चाहिँ त्यो सुख हामीले भर्न सक्नुपर्दछ। जो करते आठौँ जाम परमधाम में 8 प्रहर, अष्ट प्रहर दिन 64 घड़ियाँ, निस दिन राज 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 कहिए, सदा आनन्द मङ्गल में रहिए, सदा आनन्द मङ्गल में रहिए। यो छत्रसाल महाराजको वाणी हो नि। हामीले सेवा पूजा सक्दा सधैँ बेलुका हामी गाउँछौँ नि, सदा आनन्द मङ्गल में रहिए सदा। बडा मिठो यो चौपाई छ, मिठो गायन छ। त्यो गाउँदाखेरि साँच्चै नै आफ्नो जीवनमा पनि आनन्द उत्रेको हामीलाई अनुभव हुन्छ। र त्यसैमा भनिएको छ अष्टप्रहर 64 घडी, यो 24 घन्टाको समयलाई बाँडिएको छ। त्यसमा के गर्ने अरे भन्दा सकेसम्म राजश्यामा राजश्यामा सम्झना राखिरहने, सम्झना राखिरहने। जस्तो हामी आजकल त यो मोबाइलको जमाना आयो नि, एकखेप त्यसलाई चार्ज गरेपछि त्यो ब्याट्री बसिरहन्छ नि मोबाइलभित्र, 24 घन्टा पनि बस्छ ठिक्कै चलायो भने। अब चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने त 1 घन्टा पनि ब्याट्री सकिन्छ। तर फारू गरेर चलायो भने त्यो ब्याट्रीको असर कति बेरसम्म हुँदो रहेछ भन्दा 24 घन्टा हुँदो रहेछ। यस्तै प्रकारले हामीले मजाले बिहान नास्ता गरेर हामी हिँडेको छौँ अरे, त्यो नास्ताको असर के हुन्छ भन्दा 2, 3, 4 बजीसम्म पनि कोही बेला भोकै लाग्दैन, दिनभरि खाइरहनु परेन नि। एकखेप मजाले खाएको छ, राम्रो प्रकारले खाएको छ भने त्यसको असर दिनभरि हामीलाई भइरहने त्यस्तो हुँदो रहेछ। र एकखेप मजाले हामीले सुतेको छौँ भने त्यसको असर दिनभरि हामीलाई निन्द्रा लाग्दैन नि, किनभने सुतिसक्यौँ हामी एकखेप मजाले 5 घन्टा 6 घन्टा निन्द्रा लिएर हामी सुतेको छौँ भने दिनभरि निन्द्रै लाग्दैन। त्यो हर चिजको असर हुन्छ, लामो असर हुन्छ। यस्तै प्रकारले हामीले बिहान गरेको भक्तिको पूजा गरेको असर दिनभरि हामीमा रहिरहन्छ। दिनभरि पूजै गरेर बसिरहनुपर्छ भन्ने कुरो छैन, अरू काम पनि हामी गरौँ, संसारमा छौँ। फेरि बेलुका पूजा गऱ्यौँ भने त्यसको असर रातभरि हामीमा हुँदो रहेछ। र यहाँ प्राणनाथजीले भन्नुहुन्छ यसरी यो अष्टप्रहरको पूजालाई हामीले समेटेर 2 प्रहरमा ल्याएको छ। त्यो पनि हामीले गऱ्यौँ भने त्यसको असर हाम्रो जीवनमा सम्झना बसी नै रहेको हुन्छ। फेरि अर्को चौपाईमा उहाँले गएर भन्नुहुन्छ यही अपनी जागनी जो याद आवे निज सुख। हाम्रो जागनी भयो कि भएन, अब यो कसले भनिदिने? जस्तो देवचन्द्रजी महाराज जब प्रचार प्रसार गर्नुहुन्थ्यो नौतनपुरी धामबाट, र कसै कसै सुन्दर साथले म परमधामको के आत्मा हो भन्दा सद्गुरुले यसो परख गरेर तिमी त इन्द्रावतीको आत्मा हो, तिमी गुणवन्ती बाईको आत्मा हो, तिमी रतन बाईको आत्मा हो भनेर यसरी छुट्याइदिनुहुन्थ्यो। केशर बाईको आत्मा हो, सुन्दर बाई त अब साक्षात् सद्गुरु नै हुनुहुन्थ्यो। र यसरी धेरै आत्माहरू 313 जनालाई सद्गुरुले परमधामको ब्रह्मवासना भनेर चिनिदिनु भयो। वितकमा यो वर्णन आउँदछ। तर प्राणनाथजी महाराज जब प्रचार प्रसारमा निक्लिनु भयो, देवचन्दजी महाराजको समयमा त अब सीमित व्यक्तिहरू आउँदथे, चर्चा कथा हुन्थ्यो एकै जग्गा। प्राणनाथजी त देश परदेशको यात्रामा निक्लिँदा त कति जनता भेटिने, कति सुन्दर साथ भेटिने, कतिको जागनी हुने। अब सबैले भन्न थाले के मेरो आत्मा के हो, मेरो आत्मा के हो भन्दाखेरि त प्राणनाथजीले भन्नुभयो यो त अब झगडाको काम हुने भयो। एउटालाई मैले ब्रह्म सृष्टि भन्ने, अर्कालाई जीव सृष्टि भने, पति पत्नी दुईजना आए अरे हाम्रो आत्मा के हो परख गर्नुहोस् भन्दा तिमी चाहिँ ब्रह्म सृष्टि, तिमी जीव सृष्टि भन्यो भने त घरैमा झगडा लाग्छ, फेरि यसरी हुँदैन भनेर उहाँले ब्रह्म सृष्टिको लक्षण भनेर यहाँ अब कलश ग्रन्थमा उहाँले एउटा चौपाई प्रकरण रचिदिनु भएको छ। त्यसैलाई सनन्दमा गएर 63 चौपाईमा अर्श अर्बाउँ के लक्षण भनेर राखिदिनु भयो र प्राणनाथजीले भन्नुभयो लो मैले लक्षण यहाँ लेखिदिएँ, त्यो लक्षण मिलाओ। लक्षण मिल्यो भने ब्रह्म सृष्टि, लक्षण मिलेन भने अझै भक्ति गर, अझै भावना पटुल, अझै संयम राख र त्यो लक्षण आफूमा जन्माउने कोसिस गर, अनि मात्रै तिमी ब्रह्म सृष्टि। र प्राणनाथजीले चाहिँ के गर्नुभयो भन्दा ऐना देखाइदिनु भयो है। अब ऐनाको केही महत्त्व छ भन्दा ऐना हेर्ने बित्तिकै आफैलाई हेर्न थालिन्छ नि, यो ऐना कति राम्रो रहेछ भनेर ऐनातिर ध्यान जाँदैन नि, आफूतिर ध्यान जान्छ। अरू चिज हेर्दा चाहिँ चिजपट्टि ध्यान जान्छ, यो चिज कति राम्रो रहेछ भनेर। अब हामीले यो फुल राखेको यो गुलदस्ता हेऱ्यौँ भने तलदेखि माथिसम्म हेर्दा कति राम्रो रहेछ, फुल कति राम्रो रहेछ, त्यतातिर ध्यान जान्छ हाम्रो। र अब हार्मोनियम हेऱ्यौँ भने कति राम्रो हार्मोनियम रहेछ, ढोलक कति राम्रो रहेछ होइन। अब मोबाइल फोनहरू हेऱ्यौँ भने कति राम्रो राम्रो फोनहरू आजकल आउँदो रहेछ भन्ने त्यतैतिर ध्यान जान्छ। चिज हेर्दा चिजमा ध्यान जाने, ऐना हेर्दा आफैमा ध्यान जाने। कसरी आफैमा ध्यान जान्छ भन्दा ऐना हेर्ने बित्तिकै अब कपाल ठिक छ कि छैन भनेर त्यहाँ ठिकठाक पार्न थालिहालिन्छ है। साथीको घरमा अर्काको घरमा गएको छ भने नि ऐना देखेपछि आफैलाई सजाउन थाल्ने। त्यस्तै यो वाणी हेरेपछि हामीले आफैलाई सजाउने, आफ्नै आत्मालाई सजाउने, आफ्नै चेतनालाई जगाउने हामीले काम गर्छौँ। यस्तो खालको यो ऐना जस्तो वाणी प्राणनाथजीले हामीलाई देखाइदिनु भएको छ। र भन्नुहुन्छ तिम्रो जागनी भयो कि भएन? प्राणनाथजीले त हाम्रै जिम्मामा छोडिदिनु भयो। अब चौपाई मिलाऊ, स्वभाव मिल्यो भने जागनी भयो, स्वभाव मिलेन भने जागनी भएन भने। अब जागनी भयो कि भएन मेरो भन्ने आफैले परीक्षा गर्न हामीले के गर्ने भन्दा एउटा त बिहान समयमा हामी जाग्छौँ कि जाग्दैनौँ, त्यो पनि आफ्नै परीक्षा गर्नु पर्यो। अब बिहान हामीले नियम राख्यौँ अरे म 4 बजी उठ्ने, मैले नियम राखेको छु 3:30 उठ्ने भनेर। किनभने 3:30 उठ्यो भने चाहिँ सबै कुरो त्यो 5 बजी, कहीँ 5 बजी नै आरती हुन्छ मन्दिरमा। अब अलग अलग जग्गामा जाइन्छ। आज जहाँ बस्यौँ उहाँहरूले भन्नुभयो 5:15 बजी हामी आरती गर्छौँ, कोही जग्गा 5 बजी आरती हुन्छ। इटरी मन्दिरमा म जान्छु, बहुत छिटो आरती हुन्छ त्यहाँ। हामी मङ्गलधाममा गर्मीको बेलामा 5:30 गर्छौँ, जाडोको बेलामा 6 बजी हामी गर्छौँ। त्यसरी अब 5 बजेपछि आरती सुरु हुन्छ प्रणामी मन्दिरमा भन्ने हामीले बुझ्नु पर्यो। र 3:30 उठ्यो भने अब 1.5 घन्टा टाइम पाइयो नि त। त्यति बेर उठेर अब अलिकति यसो एक्सर्साइज गर्दा पनि भयो र त्यस पछाडि नुहाइधुवाइ राम्रो प्रकारले गरेर शुद्ध वस्त्र लगाएर राज्यलाई सम्झिँदै आरतीमा पुग्दा आरतीको घन्टीभन्दा पहिला पुग्यो भने या 2-4 परिक्रमा मन्दिरमा गर्न पाइयो भने त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई लाग्छ कि यही नै आत्मा जागेको हाम्रो एउटा लक्षण हो भन्ने हामीलाई लाग्दछ। र बिहान त्यति बेर निन्द्राले छोड्नु पर्यो है, फेरि निन्द्राले चटक्कै छोडेको हुनुपर्छ। निन्द्राले छोडेन भने त उता पल्टिहाल्छ नि, अर्कोपट्टि पल्टेर फेरि सुत्छ। र जागनीको चाहिँ यही हो कि बिहान म उठ्छु भने चाहिँ उठि नै हाल्ने, यो हाम्रो जागनीको एउटा लक्षण हो। फेरि म अब शुद्ध हुन्छु, नुहाइधुवाइ गर्छु भने चाहिँ गरी नै हाल्ने। र उठ्ने बित्तिकै पनि राज्यलाई एकखेप सम्झिने, राज्य महाराज म त सुतेँ बेहोस भएर, तर तपाईँले मेरो सास चलाइदिइरहनु भएछ, मेरो खाएको पचाइदिइरहनु भएछ, मेरो हृदयको धड्कन चलाइदिइरहनु भएछ भनेर राज्यलाई अब सम्झिने र याद गर्ने। फेरि नुहाउँदा पनि याद गर्ने उहाँलाई। फेरि आएर अब पूजामा बसेर पूजापाठ गर्ने, जति समय छ हाम्रोमा आधा घन्टा 20-25 मिनट, धेरै समय छ भने 1 घन्टा पनि बस्ने, केही अरू काम छैन भने किन नबस्ने। र त्यस्तो प्रकारले राज्यलाई सम्झिने।
फेरि काहीँ अब यात्रा हाम्रो सुरु भयो अरे, गाडी हिँड्न थाल्यो, यात्रा सुरु भयो भने एक चौपाई राज्यको पाठ गर्ने या एक खेप राज्यलाई सम्झिने। र अब काहीँ पनि गएर भोजन गर्न आँट्यौँ भने पनि राजश्यामा भनेर मात्रै भोजन गर्ने, सकेसम्म पानीको गिलास आयो भने पनि राजश्यामा भनेर पिउने। यो चाहिँ हाम्रो जागनी भएको लक्षण हो। बेलुका सुत्ने बेलामा पनि राज्यलाई सम्झेर सुत्ने, यो चाहिँ हाम्रो जागनी भएको लक्षण हो। यी सबै हुँदैनन् हामीबाट, कोही दिन गर्छौँ, कोही दिन बिर्सिन्छौँ, कोही दिन हामीलाई इच्छै हुँदैन भने जागनी हुन बाँकी रहेछ मेरो, अझै मैले श्रम परिश्रम गर्नुपर्ने रहेछ, अझै मैले आत्मसाधना गर्नुपर्ने रहेछ भनेर हामीले सोचेर चिन्तनशील बन्नुपर्दछ, लागिरहनु पर्दछ। र भन्नुहुन्छ यही अपनी जागनी जो याद आवे निज सुख। र सेवा पूजा गर्दा परमधामको सम्झना आओस्। यहाँ हामी आरती गर्दैछौँ नि, परमधाममा पाँचवीं भौममा आरती हुँदैछ, म पनि त्यहीँ छु भन्ने चाहिँ सम्झिनु पर्यो। बेलुका कञ्चन थाली भन्दाखेरि त्यो 28 स्तम्भको चौकमा राजश्यामा आउनुभयो परिभ्रमण गरेर, म त्यहीँ छु भन्ने खालको सम्झना राख्नु पर्यो। तिजी भौमकी जो पडसाल भन्दा त्यहीँ नै सम्झिनु पर्यो। र यी सबै कुराहरू चाहिँ हामीले सम्झिँदै सम्झिँदै सेवा पूजा गऱ्यौँ भने यही नै हाम्रो जागनी हो, परमधामको सुख उतार्न जीवनमा सकौँ। र निज नाम जपेको बेलामा चाहिँ मूल मिलावमा राजश्यामा बस्नुभएको छ, म उहाँको चरण शरणमा मूल मिलावमै बसेको छु भन्ने सम्झेर निज नामको हामीले जाप गऱ्यौँ भने त्यो पनि परम जागनी भएको हाम्रो निश्चित हुन जान्छ। इसकै आइसौँ आवही, प्राणनाथजीले भन्नुहुन्छ कि जब हामी पूजा गर्छौँ नि त्यति बेला प्रेमले पूजा गरौँ, करले होइन। कोही कोही बेला के हुन्छ भन्दा कतिजना बच्चाहरूलाई नि अब आमा बाउले हराउँछन् नि, नानी अब आज म भ्याउँदिनँ तैँले पूजा गर है भन्दा बच्चाहरूले पूजा गर्छन्, तर कर लागे जस्तो हुन्छ नि आमा बाउको, अब हराइहाल्नु भयो अब गर्नै पर्यो भन्ने सोचेर नि त्यो प्रेम आउँदैन त्यसमा। मेरो कर्तव्य हो, मेरो ड्युटी हो, म राज्यको हुँ, मलाई राज्यले जन्म दिनुभयो, संसारमा जन्मिने मौका दिनुभयो, राज्यले जीवन दिनुभयो, राज्यले गोडा दिनुभयो, हात दिनुभयो, आँखा दिनुभयो, सारा सौन्दर्य शरीरको राज्यले दिनुभयो भने उहाँलाई याद गर्ने बेला मैले पाएँ भने किन नगर्ने त? उहाँको आरती गर्ने मौका पाएँ, उहाँलाई भोग धराउने मौका पाएँ भने किन नगर्ने? म आज जो छु जहाँ छु यो त उनको कृपाले छु नि त, म आफै होइन। म आफै जन्मिन पनि सक्दिनँ, मर्न पनि सक्दिनँ, नआउने मेरो हातमा, नजाने मेरो हातमा, म केही पनि होइन। तर उहाँले मलाई खडा गर्नुभएको छ, उहाँले मलाई सम्पन्न बनाउनु भएको छ, उहाँले मलाई शिक्षित बनाउनु भएको छ भने सास चलाइदिइरहनु भएको छ। अब ठुलो कुरो त हेरौँ न, सास चलाइदिइरहनु भएको छ, मुटुको धड्कन चलाइरहनु भएको छ, किडनीले काम गरिरहेको छ होइन, इन्द्रियहरू ठिक छन्, आँखाले हेरिरहेको छु भने कहीँ न कहीँ उहाँको मेहेर ममा बर्सी नै रहेको छ, त्यसकारण म उहाँलाई सम्झिन्छु भन्ने खालको चाहिँ हामीमा प्रेम जाग्नु पर्दछ। उहाँ चाहिँ मेरो हुनुहुन्छ, मेरा आत्माका पति, प्राणका पति भनेर प्रेम जाग्नु। अब हेर्नुहोस् न, उदाहरणको लागि संसारमा के उदाहरण दिइन्छ भन्दा, अब एउटा बालक अलग्गै घरमा जन्मिन्छ है, बालिका अर्कै घरमा जन्मिन्छन्, साथीहरूसँग पढ्छिन्, अब 18-20 वर्षको उनी हुन्छन् बालिका, बालक पनि 20-25 सालको हुन्छ, अलग अलग जग्गा पढिरहेको छन्। तर आमा बाबुले खोजेर जब इन्गेजमेन्ट गरिदिन्छन् नि, त्यो इन्गेजमेन्ट नहुन्जेलसम्म चाहिँ उनीहरूको आपसमा चिनाजान पनि छैन, केही पनि छैन, बोलचाल पनि छैन, केही पनि छैन। तर अब लु अब तिमीहरू चाहिँ अब दाम्पत्य जीवनमा बाँधिन्छौ है भनेर आमा बाउले निश्चय गरेपछि अनि एउटा प्रेम जाग्दछ नि। त्यसपछि उसले खायो खाएन, उसले अब कमायो कमाएन, या उसको ऊ सुखी बिमारी पो छ कि ठिकै छ कि छैन भन्ने खालको एउटा चिन्ता, एउटा स्नेह जागेर आउँदछ। त्यति मात्रै होइन, अब कन्या विवाह गएर त्यो परिवारमा जाँदाखेरि सासूलाई पनि आमा जस्तो माया गर्ने, ससुरालाई पनि बाउ जस्तो माया गर्ने, अब आफ्ना देवरहरू छन् भनेदेखि भाइ जस्तो माया गर्ने, उनीहरूलाई त्यो परिवारसँग माया, त्यो घरको माया बिहा भएर गएको दोस्रो तेस्रो दिनदेखि त त्यो घरको सफाइ पनि गर्न थाल्छिन्, ठिकठाक घर राम्रो राख्नुपर्छ भनेर एकदम। त्यो के हो भन्दा मेरो भनेपछि माया जाग्दो रहेछ, मेरो छैन नभनुन्जेलसम्म माया जाग्दैन। एवं प्रकारले मेरे तो आधार राजश्यामा के चरणारविन्द भन्ने हृदयमा राज्य मेरो, म राज्यको हम हक्कमे हक्क हममे भनेर भनिन्छ नि, त्यस्तो प्रकारले चाहिँ तुम दुल्हा मैं दुलहिन और न जानो बात, इस कसौँ सेवा करूँ सब अङ्गौँ साक्षात भन्ने यस्तो भावना जब जाग्दछ भने प्रेम आफै उदय भएर जान्छ। प्रेमलाई जन्माइरहनु पर्दैन, प्रेमलाई प्रवाहमान गर्नुपर्छ। छ भित्र प्रेम हामीभित्र, त्यसलाई बगाउने काम, त्यसलाई प्रवाहमान गर्ने काम। प्रेम प्रवाहमान भएको प्रमाण चाहिँ के छ भन्दा हामीले त्यो काम गर्दा हामीलाई खुसी मिल्दछ। जस्तो मन्दिरमा जाँदाखेरि प्रसाद पाउँदा खुसी हुन्छ नि, एउटा चन्दन लगाउँदा कस्तो खुसी लागेर आउँछ होइन, प्रसाद पाउँदा, चरणामृत पाउँदा, एवं प्रकारले राज्यको आरती गर्दा यी सब चिजमा खुसीको उदय हुनु नै हाम्रो जागनी भएको प्रमाण हो। र श्रीजी महाराजले भन्नुहुन्छ इसक याइसौँ अयाइसौँ होइए सन्मुख, त्यो प्रेमले नै हामीलाई राज्यको सन्मुख गराइदिन्छ, राज्यको छेउमा हामी पुग्दछौँ। र तुमको इसका उपजाउने करूँ सो अब उपाय, ये जो प्रकरण हामीले यहाँ शुभारम्भ गरेको थियौँ, यो प्रकरण तपाईँहरूले पढ्नुभयो भने आफै पनि बुझ्नुहुन्छ। यो वाणी कस्तो छ भन्दाखेरि गुजरातीको र सिन्धीको प्रसङ्ग छोडेर हिन्दीमा जो वाणी छ त्यो तपाईँहरूले राम्ररी ध्यान दिएर पढ्नुभयो भने 70-75% तपाईँ आफै नै बुझिहाल्नुहुन्छ, गुरु चाहिँदैन। 25% सिक्ने मात्रै गुरु चाहिन्छ। तर अब गुजराती पनि सिक्छु, सिन्धी पनि सिक्छु र यहाँ अरबी उर्दूका शब्दहरू छन् तिनीहरू पनि सिक्छु भन्न गयो भने चाहिँ तालिम लिएको हुनुपर्छ, गुरुसँग सिक्नुपर्छ। तर 70-75% हामीले बुझ्यौँ भने भयो नि त पास हुनको लागि। एउटा विद्यार्थीले 75% मार्क्स ल्यायो भने त्यो फेल कहिले पनि हुँदैन, त्यो पास नै भएर जान्छ। एवं प्रकारले वाणी पढ्ने व्यक्ति त्यो राज्यको चरण शरणमा जान्छै जान्छ, त्यसमा सन्देह छैन, निश्चित रूपले जान्छ। त्यसकारण हामी वाणी पढ्ने पनि अभ्यास राखौँ, पारायण पढ्ने पनि अभ्यास राखौँ। र अहिलेको यो बिहानको समय छोटो मैले चर्चा तपाईँहरूमाझ राख्ने कोसिस गरेँ। हामी आफै जागौँ र आफ्नो जागृति हामीमा भएर जाओस् भन्ने नै यही वाणीको सन्देश छ, श्री प्राणनाथजी महाराजको सन्देश छ। र यहाँ अब तपाईँहरू हुने अवसर मिलि नै रहेको छ, किनभने यही बाटोबाट म राङसालीतिर जाँदाखेरि हुन त आसाममा अन्य पनि हाम्रा मन्दिरहरू छन्, त्यहाँ पनि जानुपर्ने हो, त्यहाँ पनि दर्शन गरेर केही चर्चा सत्सङ्ग गर्नुपर्ने हो। तर हामी सन्तहरू अलिक कम छौँ, प्रचारक त हाम्रो धेरै छन्, तर मुख्य मुख्य सन्तहरू चाहिँ हामी सीमित छौँ, 8-10 जना मात्रै हामी छौँ। हाम्रा मन्दिरहरू 800 वटा छन्। अब हेर्नुहोस् है, 800 जग्गा हाम्रो सेन्टर छ, मन्दिरहरू चलिरहेको छन् र 8-10 जना सन्तले त्यहाँ पुग्न गाह्रो हुन्छ अब। र हामी प्रचारकहरू पठाउँछौँ, बितकको बेलामा पठाउँछौँ, अरू बेला पनि हामी प्रचारकहरू पठाउँछौँ, कहीँ कहीँ शिविर गराउने भन्दा त्यति बेला पनि पठाउँदछौँ। र उहाँहरूले गएर त्यही नै धर्मको प्रकाश, त्यही वाणीको प्रकाश, त्यही चर्चनीको प्रकाश, त्यही तालिमको प्रकाश हर जग्गा गएर झल्काउनुहुन्छ र उहाँहरूले गरेको प्रचार पनि हामीले गरेको प्रचार नै हो भन्ने हामी सम्झिन्छौँ। र काहीँ अब क्याप्टन आफै जान पाएन भने खेलाडीहरू पठाउँदा पनि खेलेर आउँछन् होइन, खेल राम्रो भएर जान्छ। यस्तै प्रकारले अब हाम्रो उद्देश्य त्यही नै रहेको छ। र यो आसामको क्षेत्र तपाईँहरू अत्यन्त धर्मनिष्ठ धर्मप्रेमी हुनुहुन्छ र यहीँबाट अब ठुल्ठुला महाराजहरू पनि हुनुभयो, कतिजना महाराजहरू प्रणामी समाजको नेतृत्व गर्नेवाला पनि हुनुभयो। र आज पनि तपाईँहरूमा त्यही प्रकारको भावभक्ति चलिरहेको हुँदा मन्दिरमा केही न केही कन्स्ट्रक्सन चलिरह्यो भने चाहिँ यहाँ सुन्दरसाथ जागृत रहेछन् भन्ने बुझ्नुपर्छ। एकखेप बनाएर चुप लागेर बस्यो भने चाहिँ यिनीहरूमा जागृति रहेनछ है भनेर केही न केही भइ नै रहनुपर्छ। अब हेर्नुहोस् त, हरेक हाम्रा तीर्थमा पनि केही न केही प्रगति भइरहेको हुन्छ, हामी मङ्गलधाममा पनि केही न केही प्रगति गरि नै रहन्छौँ। यस्तै तपाईँहरूको प्रगति जारी छ र यो राज्यले सफलता दिनुहुनेछ। र अहिले अब हामी राङसालीतिर पनि लाग्नु परेको हुँदा आजैदेखि त्यहाँको वार्षिक मेला सुरु भइरहेको छ र त्यहाँ पनि पुग्नु परेको हुँदा तपाईँहरू सबैको दर्शन पर्सन गर्ने सुन्दर मौका प्राप्त गर्न पाइयो। र सबैलाई फेरि पनि प्रणाम गर्दै गर्दै अब चौपाई दोहोऱ्याएर अहिलेको प्रसङ्गलाई म यहीँ नै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, सर्वसुंदर साथ की। यही अपनी जागनी जो याद आवे निज सुख, इसक याइसो आवही याइसो होइए सन्मुख, याइसो होइए सन्मुख। बोलो श्री प्राणनाथ प्यारे की, श्री धाम के धनी की प्रणाम। पिया तुम हो।